2 दिनको बर्सातले जुन किसिमको हामीले क्षति को आकलन गरेका थियौँ, हामीले धेरै सूचना पनि प्रवाह गऱ्यौँ र धेरै ठाउँमा हाम्रो इक्विपमेन्टहरू सबै स्ट्यान्ड बाई थियो र धेरै जनशक्ति पनि परिचालन गरिएका थियौँ र त्यसले गर्दाखेरि हाम्रो संरचनामा केही क्षति भए पनि मानवीय क्षति चाहिँ यो बाढीको कारणले भएको छैन। तर यो पहिरो गएर इलाममा जुन क्षति भएको छ, राति पहिरो गएर ठुलो पानी अतिवृष्टि भएको छ, 351 मिलिमिटर चाहिँ को बर्सात भएको यो अतिवृष्टि हो।
बाटोमा होइन कि बस्तीमा भएको कुरा क्षति, बाटोमा क्षति, जनको क्षति भएको छैन।
बस्तीमा, बाटोमा पनि भएको होइन, बाटोको कारणले क्षति भएको होइन, बस्तीमा चाहिँ पहिरो गएको कारणले चाहिँ जुन मानवीय क्षति भएको छ त्यो बाहेक अन्त यो संरचनाको हिसाबले बाढी नजिकको बस्ती बगाएर, के अरे नदीको नजिकको बस्ती बगाएर अथवा सडक भत्केर कुनै पनि क्षति भएको छैन। र सडकको बारेमा उहाँहरूले भनिसक्नु भएको छ। अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदैछ, पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ।
आज साँझदेखि र त्यो पनि जाने।
अब अहिले चाहिँ अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। अब यसलाई छिटोभन्दा छिटो उहाँले 3-4 दिनको कुरो गर्नुभएको छ, सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ। अब सडक
अर्को वैकल्पिक चाहिँ हजुर यो चरीकोटबाट भएर जाने त्यो पनि छ, फेरि त्यो चालु छ।
चरीकोटबाट जाने दोलालघाट चरीकोटको त्यसलाई त्यो त कहीँ पनि चाहिँ अवरोध छैन।
दोलालघाट चरीकोट भएर जाने अनि खुरकोट निस्किने छैन।
त्यो भइकन वैकल्पिक बाटोहरू प्रयोग गर्नलाई पनि अनुरोध गर्छु। अहिलेलाई केही समयलाई नेपाल थोक भएर जाने जुन गाडीहरूको लागि र यो सडकको सञ्जालहरूमा भएका जति पनि क्षतिहरू छन् त्यसलाई हामी छिटोभन्दा छिटो अगाडि बढाउँछौँ। र बेली ब्रिजहरू केही चाहिँ क्षति भएको छ, ब्रिज पनि क्षति भएको छ, त्यसको लागि हामी बेली ब्रिज तत्कालै चाहिँ जडान गर्नेतिर अगाडि बढाउँछौँ र सडकलाई चाहिँ छिटोभन्दा छिटो सबैतिरको देशैभरिको सडकलाई चाहिँ सुचारू गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। र सिँचाइतर्फ पनि केही क्षति भएको छ। सिँचाइतर्फ चाहिँ जुन हामी सुनकोशी मरिन डाइभर्सनको जुन कफर ड्याम छ त्यो ओभरटप भएर फिल भएको छ। त्यसले गर्दाखेरि अब त्यसमा त्यो ओभरटप भएर जुन ड्याम हामीले कन्स्ट्रक्सन एरियामा सिल्टेसन हुने र पानी भरेको अवस्था छ, त्यसलाई चाहिँ हटाएर अगाडि बढाउनलाई केही समय कन्ट्र्याक्टरले काम गर्नुपर्ने हुन्छ। कतिको त्यो कफर ड्याम क्षति भएको छ त्यसको यकिन गर्न बाँकी छ। र धेरै ठाउँमा यो विशेष गरेर कन्काई नदी, मेची नदी, लालबकैया नदी यिनीहरूबाट चाहिँ सिँचाइका तटबन्धहरू धेरै जसो तटबन्धहरू र धेरै खेतहरूमा चाहिँ जलमग्न भएको कारणले सिँचाइतर्फ करिब करिब 10 करोड जतिको चाहिँ तटबन्धहरू क्षति भएको भन्ने आएको छ। जुन क्षति चाहिँ हामीले त्यसलाई नदी कम भएपछि अब ड्राई सिजनमा बिस्तारै त्यसलाई चाहिँ तटबन्धहरूलाई फेरि रिस्टोर गर्नुपर्ने हुन्छ। र हाइड्रो पावरमा पनि केही क्षतिहरू भएको प्राइभेट सेक्टरको दुईटा हाइड्रो पावरमा, प्राइभेट सेक्टरको हाइड्रो पावरमा क्षति भएको भन्ने अहिले टेन्टेटिभ जानकारी आएको छ। एउटा 8 मेगावाटको, एउटा चाहिँ अलि सानै 10 मेगावाटभन्दा कमकोमा क्षति भएको भन्ने जानकारी आएको छ। त्यो हाइड्रो पावरको क्षति पनि एकिन प्राइभेट सेक्टरको हाइड्रो पावर हामी एकिन गरेर त्यसको के कस्तो अवस्थामा छ त्यो पनि एसेसमेन्ट गर्छौँ। र ओभरअलमा भन्दाखेरि हाम्रो यो तिनवटा मन्त्रालय अन्तर्गत बागमती करिडोर र यो विष्णुमती करिडोर, यो काठमाडौँभित्रको करिडोरहरूमा केही भौतिक संरचना क्षति भएको छ। प्राइभेट भौतिक संरचनाहरू त्यो खासै ठुलो क्षति चाहिँ भएको भन्ने आएको छैन। र सबभन्दा ठुलो कुरा चाहिँ मानवीय क्षति कहीँ पनि भएन। यो बाढीको कारणले हामीले धेरै सूचना पनि प्रवाह गऱ्यौँ। हिजो राति चाहिँ सेक्युरिटी फोर्स लगाएर नदी किनारमा बसेका धेरै करिब 200-300 जना चाहिँ त्यहाँ बस्तीबाट मानवीय क्षति हुनसक्छ भनेर हामीले इभ्याकुएसन गरेर स्कुलहरूमा पनि राख्यौँ। त्यसले गर्दा पनि धेरै मानवीय क्षति कहीँ पनि हुन पाएन। यो सतर्कता चाहिँ सरकारले गरेको सतर्कताको इफेक्टिभ चाहिँ रिजल्ट आएको जस्तो लाग्छ। अब भौतिक क्षति त अलिअलि हुन्छ नै, र जुन हिसाबले पहिरो गएर र एक ठाउँमा चाहिँ लाङटाङमा चाहिँ यो ट्रेकिङ गरेको चाहिँ 3-4 जना 4 जना चाहिँ को क्षति के अरे बाढीले बगाएको भन्ने छ। ट्रेकिङमा उहाँहरूलाई सम्झाउँदा सम्झाउँदै पनि ट्रेकिङमा गएको भन्ने सुनिएको छ। त्यसको चाहिँ हामीले त्यसको सुरक्षा निकायबाट त्यसको पत्ता लगाउनलाई खटिसकेको अवस्था छ। ओभरअलमा भन्दाखेरि आज हाम्रो यो अहिलेको जुन अतिवृष्टि भयो र त्यसले जुन हिसाबको हामीले क्षतिको आङ्कलन गरेका थियौँ त्यो मानवीय क्षति चाहिँ त्यो हिसाबको भएको छैन र भौतिक क्षति केही भएको छ त्यसको हामी रेस्टोरेसन चाँडै नै गर्छौँ।
एकदमै प्राथमिकतामा छ हाइवे। हामी अझ यो भन्योभन्दा पनि चाँडै खोल्ने कोसिस गर्छौँ। त्रिभुवन राजपथ यो क्लियर छ, समस्या आएको छैन। अनि अर्को अर्नीको हाइवे यो 12 विषयसम्म हाम्रो ठिक छ। अलिकति खाबामा समस्या आएको छ। खाबामा चाहिँ हाम्रो 1 लेन चलाएको हामीले अहिले, त्यसलाई पनि बिस्तारै 2 लेन बनाउँछौँ, किनकि 2 लेन बनाउँदा अहिले माथिबाट खस्ला जस्तो भएर अलिकति पानीको यो प्रकोप हटेर अलिकति घाम लागेपछि त्यसलाई हामी 2 लेन बनाइहाल्छौँ। अनि त्यसपछि 12 विषयभन्दा माथि कोदारीसम्म अलिकति समस्या भइरहेछ। साथीहरू पन्छाउँदै बिहानैदेखि गइसक्नु भएको छ र त्यहाँ डाक्लाङमा 2-3टा पहिरोहरू थिए, त्यो मध्येको डाक्लाङको दोस्रो पहिरो एक्टिभेट भएर अलिकति तल भसिएको छ। त्यसलाई पनि घाम लगाएर हामीले अलिकति काम गर्न पायौँ भने एक दिनभित्र हामीले त्यसलाई रेक्टिफाई गरिहाल्छौँ। र कोदारीको A113को चाहिँ त्यो पहिला जस्तो ड्यामेज भएको छैन, त्यसलाई सामान्य मर्मत गरेर चलाउन सकिन्छ।
त्यहाँ चाहिँ लेदो मात्रै भएछ।
हजुर। अनि अर्को हाम्रो यता कालीगण्डकी कोरिडोर यो गैँडाकोटबाट डेढगाउँ हुँदै जाने बाटो, यो पनि समस्या छैन, यसमा ट्राफिक चलिरहेको छ। अनि यो हाम्रो हुलाकी राजमार्गमा अलिकति यो वीरगन्ज एरियामा अहिले पनि भर्खर साथीले भन्नुभएको थियो, हुलाकीतिर अलिकति पानीको पुरै गइसकेको छैन, अहिले त्यहाँ पानी अझै गइरहेको छ, त्यो एरियामा पानी बढिरहेको भएर अलिकति रेक्टिफाई गर्न अरू ठाउँ ठिक छ, अलिकति डुबानमा छ।
डुबानमा छ, डुबानमा मात्रै।
यो वीरगन्ज एरियामा अलिकति डुबानको अवस्था छ, अरू ठाउँ ठिक छ। अनि हाम्रो इस्ट वेस्ट हाइवेको यो काँक्राभित्र लौकी सेक्सनमा हाम्रो दुईवटा डाइभर्सन बगाएको थियो, तर त्यहाँ लक्किली त्यहाँबाट अलिकति भित्र पसेर डिटुर भइहाल्दो रहेछ। हामी डिटुरबाट अहिले गाडी सञ्चालन गर्छौँ अनि डाइभर्सन पनि बनाउने काम सुरु नै भइसकेको छ। अनि अर्को हाम्रो यो कोशी राजमार्ग धरान धनकुटा खाँदबारीसँग ओपन छ। पहिला धरान धनकुटा पनि समस्या आएको थियो, हामीले पन्छामा पहिरो र अहिले त क्लियर भइसकेको छ। र यो मध्य पहाडीको यो खुर्कोट घुर्मी सेक्सनमा अलिकति समस्या आएको छ, त्यहाँ हामीले इक्विपमेन्टहरू मोबिलाइज गरिसकेका छौँ। त्यस्तै यो जयराम हलेसीमा पनि ब्लकेज छ, त्यो पनि खोल्न कोसिस गरिरहेका छौँ। त्यसपछि अर्को हाम्रो अब यी बाहेक हाम्रो कान्ति लोकपथ अहिले हामीले 2-3 बजीसम्म खोल्छौँ, अहिले काम भइरहेको छ कान्ति लोकपथको। अनि अर्को यो हाम्रो सडक विभागको मार्ग त होइन, प्रदेशको मार्ग हो यो काठमाडौँ फर्पिङ भैँसे हेटौँडा, यसमा पनि ल्यान्डस्लाइड देखिएको छ, यो टेकार भन्ने ल्यान्डस्लाइडमा टेकार भन्ने ठाउँमा।
अनि अर्को सिस्नेरी बजारमा त्यो पनि उहाँहरूले सायद खोल्दै हुनुहुन्छ, हामी समन्वय पनि गर्छौँ उहाँसँग। अहिले मोरलेस भनेपछि बिहान हामीले त्यो एनडिआरआरएम पनि छलफल गरेर आएका थियौँ। अब करिब करिब यो राजमार्गहरू चाहिँ खोल्न सक्ने अवस्था पुगिसकेका छन्। र अरू के कुन हजुर?
इलामको के भयो अरे?
थानकोट चितलाङ सुचारू छ।
थानकोट चितलाङ सुचारू छ।
इलामको भन्नु मेची राजमार्ग
इलामको मेची हाइवेको अलिकति कुरा गरौँ। यो मेची हाइवेको चाहिँ अलिकति अर्को मैले बिर्सेछु। यो मेची हाइवेको चाहिँ हजुरको यो जोर कैलाश भन्ने ठाउँ छ, कलश भन्ने, त्योबाट फिकलसम्म क्लियर छ। अब त्यो माई खोलाको पुरानो त्यहाँ ट्रस ब्रिज थियो, त्यसको एउटा एभिडमेन्टमा अलिकति त्यसलाई समस्या ल्याउँछ कि जस्तो देखिएको छ लेफ्टतिरको एभिडमेन्ट। त्यो हाम्रो इन्जिनियर साथीहरू गएर अलिकति हेरेर त्यसलाई रेक्टिफाई गर्नुभयो भने मेजर हामीलाई त्यो समस्या भएन भने अर्को चाहिँ हामीले म्याक्सिमम् माथिसम्म 2 दिन 3 दिनभित्र पुरै क्लियर गरेर तल फिल्मसम्म पुग्न सक्छौँ हामी माथिसम्म। भनेपछि अहिले मुख्य समस्या भनेको चाहिँ त्यही एउटा पहिलाको ट्रस ब्रिज, त्यसमा चाहिँ अब समस्या हेर्दैछौँ हामीले, त्यो समस्या भयो भने त्यो पनि खुलिहाल्छ।
बेली ब्रिज बगायो भने थाहा छ।
अनि बेली ब्रिज बगायो भनेको अर्को एलाइनमेन्ट हो हजुर, उता केचना भन्ने अर्को केचना कञ्चनपुर भन्ने मेचीको छ, त्यो चाहिँ उता अर्को बाटो हो।
अनि मेची कोरिडोर भन्नेमा चाहिँ हो त्यो।
त्यसमा चाहिँ दुईवटा बेली ब्रिज र एउटा मोटरेबल ब्रिज तिनवटा बगाएको छ। र त्यसको पनि हामी अब तुरुन्तै हाम्रो साथीहरू मोबिलाइज भएर त्यो रेक्टिफाई गर्न कोसिस गर्छौँ त्यसमा।
त्यो मेची हाइवे कहिले तयार हुन्छ?
अब त्यसलाई हजुर ठ्याक्क अहिले हामीले एउटा एक हप्ता जतिको टाइम राख्नुपर्छ होला होइन।
होइन लाग्दैन एउटा
होइन मेची त सक्छौँ, अर्को उताको भन्नुहुन्छ कञ्चना
होइन एउटा अलिकति मैले थप प्रकाश पार्छु।
हस् हस्
अब मेची के अरे माई खोलाको पुलमा अलिकति समस्या भएर अहिले त्यहाँ यातायात रोकेको छ, तर अब सानो गाडी त पठाइन्छ। त्यसपछि इलाम बजार माइखोलाबाट इलाम 13 किलोमिटर अनि इलामबाट 5 किलोमिटर माथि ढुङ्गेधारा धोबीधाराबाट पहिरोहरू सुरु भएको छ। त्यो पन्साउँदै जाँदा आज र भोलि लाग्न सक्छ फिदिमसम्म, 2 दिनमा त्यो हुन्छ। तर यो राजमार्गको लागि चाहिँ फिदिमबाट यो तमोर कोरिडोर भएर धरान निस्किने जुन वैकल्पिक बाटो छ, भेडेटार पनि निस्किन्छ, त्यो धरानै निस्किनु पर्दैन। हाम्रो तल मूलघाटबाट मूलघाट आउने बाटो चालु छ, त्यसैले त्यसको विकल्प चाहिँ स्ट्रङ विकल्प छ त्यहाँ। यो 2 दिन नहुने, यो 2 दिन नहुँदाखेरि 2 दिन लाग्दा पनि त्यताबाट जान सकिन्छ।
तमोर करिडोर केही भएको छैन।
तमर कोरिडोर केही भएको छैन। त्यहाँ बरु 2-3 पुल चाहिँ बनाउन बाँकी छ, त्यो ठाउँको पानी चाहिँ घट्नुपर्छ। अब त्यसपछि त्यो चालु हुन्छ भने बिपी हाइवेलाई अघि डी साहबले पनि भन्नुभयो, हामीलाई काम सुरु गरे आज काम सुरु गर्न सकिरहेको छैन खोलामा चाहिँ। अरू पहिरो पन्साउने काम सुरु भइसक्यो, चौकी डाँडामा पनि सुरु भइसक्यो। जहाँ अब खोलैबाट लानुपर्ने बाटोमा चाहिँ खोलासँगै इम्ब्याङ्कमेन्ट गरेर हामीले चलाएको ठाउँमा चाहिँ अब हामी त्यति ठुलो इम्ब्याङ्कमेन्ट बनाउनु पर्दैन, किनभने त्यहाँ ठेक्का भइसकेको छ। ठेक्का अब त्यो कन्ट्र्याक्टरले नै बनाउँछ, हामीले अहिलेलाई चल्ने डाइभर्सन बनाउने हो। त्यो भने अलिकति खोलाको लेभल घटेपछि मलाई लाग्छ यो 3 दिनमा त्यो खुल्छ। अब यसको विकल्पको लागि तिमालबाट, भगुन्डे बेसीबाट तिमाल हुँदै जाने बाटो अहिले मेसिनहरू परिचालन भएको छ आज दिनभरिमा, तर त्यसबाट बसहरू चाहिँ जान सक्दैन।
हो।
त्यो चाहिँ लाइट गाडीहरू चाहिँ यो टाटा सुमो हायसहरू यिनीहरू चाहिँ त्यताबाट पनि जान सक्छ। र त्यसको रिलायबल विकल्प चाहिँ कान्ति राजपथ, जुन यहाँबाट हेटौँडा भएर सिन्धुली जाने चाहिँ कान्ति राजपथ अहिले एउटा ठाउँमा त्यही सीमामा ढुङ्गा खसेको कुरा हो, त्यहाँ पनि सिङ्गल वान वे त जान सक्छ, त्यो सक्दैन।
सक्दैन अहिले 3 बजीसम्म गर्छ काटिरहेको होइन।
अहिले सक्दैन, अब गरिरहेछ विदिन our.
Within our त्यो ढुङ्गा फुटाउने प्रयास भइरहेछ, त्यो फुटाएपछि अनि कान्ति राजपथ चाहिँ चल्छ। त्यो अब पोखरातिरको भनिहाल्यौँ, यहाँबाट पश्चिम, काठमाडौँबाट पश्चिम जाने चाहिँ अब गाडीहरू छोड्दा पनि हुन्छ। यो बाटोमा रहेका त्यो गाडीहरू चाहिँ छोड्ने गृहमा पनि कुरा भएको थियो। यो बाटो अब गाडीहरू छोड्ने यातायात व्यवसायीहरूले पनि फोन गरिराख्नु भएको छ।